आज हाम्रो टपिक छ कार्डिनालिटी अफ सेट, यानि समुच्चयको सङ्ख्या। सबभन्दा पहिला सुरुवात गर्छु डिफिनिसनबाट, जसमा के भन्छ भने cardinality of set means number of element in set, यानि सेटमा कतिवटा नम्बर अफ एलिमेन्ट छ त्यसैलाई हामी भन्छौँ cardinality of set. It's tell us how many elements are in set. अब सिम्बलको कुरा गर्दाखेरि हामी एन ए अथवा त्यो सेटको नाम यो एन सिम्बलले कार्डिनालिटी जनाउँछ र त्यसलाई स्मल ब्राकेटमा घेरेर त्यो सेटको नाम लेख्छौँ हामी। अब यसलाई पढ्ने कसरी? एन अफ ए यानि number of element in set A. यसको इक्जाम्पल हेऱ्यो भने के छ भने ए सेटलाई यदि 1 2 3 4 चारवटा एलिमेन्ट मान्छौँ भने यसको नम्बर अफ एलिमेन्ट कति हो? यो 1, यो 2, यो 3, यो 4, चारवटा एलिमेन्ट हो। त्यही भएर यसको हामी एनए यानि cardinality of A is equals to हामी 4 लेख्छौँ। यानि ए सेटको कार्डिनालिटी कति छ? 4 छ, किन यसमा चारवटा एलिमेन्ट छ। त्यस्तै एक्जाम्पल 2 हेरौँ। अब बी सेटमा एबिसी यानि कतिवटा एलिमेन्ट भयो? एउटा, दुईटा, तिनवटा। यसमा तिनवटा एलिमेन्ट छ भने यसको कार्डिनालिटी कति हुन्छ? NB is equals to 3। Simply empty सेटको हेर्छौँ इक्जाम्पल 3मा, जसमा ए सेटमा कुनै पनि भ्यालु छैन, यानि नल सेट हो भने हामी नो एलिमेन्ट छ यसमा, त्यही भएर NA is equals to 0 लेख्छौँ, किनभने यसमा कुनै पनि एलिमेन्ट छैन, त्यही भएर। अब इम्पोर्टेन्ट पोइन्ट फर सी, यानि सी इक्जामको लागि इम्पोर्टेन्ट पोइन्ट हाम्रो लागि के छ भने कार्डिनालिटीको मतलब के हुन्छ? Counting element. Simply बुझ्दाखेरि कार्डिनालिटी भनेको अर्थ त्यो एलिमेन्ट्स काउन्ट गर्ने, कतिवटा एलिमेन्ट यसमा छ भनेर। Repeated elements are not counted twice. जस्तै कि इक्जाम्पल हेरौँ, एउटा सेटमा 1 1 2 2 एलिमेन्ट छ भने 2 र 1 रिपिट छ भने हामी एकचोटि मात्र पढ्छौँ, त्यही भएर एन is equals to 2, यानि यसमा कार्डिनालिटी कति हुन्छ? 2 मात्र हुन्छ। रिपिटेड एलिमेन्टलाई हामी दुईचोटि काउन्ट गर्दैनौँ। Order doesn't matter, 2 1 1 2 के हुँदाखेरि त्यो फरक पर्दैन अर्डरले। Cardinality of union very important. कसरी निकाल्ने त? कार्डिनालिटी अफ ए युनियन बीको फर्मुला के हुन्छ? Cardinality of A cardinality of B minus A intersection B, यानि कमन पार्टलाई एकचोटि हामी घटाउँछौँ भने हाम्रो के आउँछ? कार्डिनालिटी आउँछ। यो ए भयो भने यो ए भयो र यो बी भयो भने यो पार्ट के हुन्छ? यो पार्ट दोहोरियो के, त्यही भएर हामी एउटा दोहोरिएकोलाई घटाइदियो भने हाम्रो यो फर्मुला आइहाल्छ कार्डिनालिटी अफ ए युनियन बीको। Thank you.